Pipe inspection system.
हजुर।
यसले चाहिँ हाम्रो 20 मिटरसम्मको चाहिँ उमा यो चाहिँ भिजुअल देखाउँछ होइन।
हजुर।
तर यहाँ अब करेन्ट र यो चाहिँ धमिलो पानी भएको हुनाले अलिक गाह्रो भइरहेको छ।
हजुर।
नत्र चाहिँ अब स्टिल वाटर भएको कुनै तालहरूमा, कुनै चाहिँ जमेको पानी भएको कुनै इनारहरूमा, तालहरूमा चाहिँ हाम्रो 20 मिटरसम्म चाहिँ यसले एकदम राम्रोसँग चाहिँ क्लियर भिजन देखाउँछ।
हजुर।
तर अब यो यहाँ चाहिँ अब करेन्ट पनि धेरै र धमिलो पानी भएको हुनाले अलिक गाह्रो भइरहेको
त्यही माथि अहिले सिमसिम पानी पर्न थालिसकेको अवस्था, गोताखोरको टोली यतिखेर तयारी गरिरहेको अवस्था हामी देखाइरहेका छौँ।
दुईटा त्यहाँ गइसकेको छ, तल गइसकेका दुईटा तिनवटा त।
पछि टाइट गर्नु अलिक भयो ल।
र हामी यतिखेर दृश्यमा देखाइरहेका छौँ, अहिले खोजी कार्य भइरहेको छ र फरक किसिमको प्रविधि प्रयोग गरेर चाहिँ त्यो हेलमेट राख, तिमी यहीँ माथि बस ल। अलिअलि फुटेजहरू तिम्रो अर्को मोबाइल छ, त्यो झोलामा मोबाइल छ, फुटेज ल्यान्डस्केपमा लिइराख है। दर्शकबिन, हामी देखाइरहेका छौँ, हामी तल गइरहेका छौँ र त्यहीँबाट देखाउन गइरहेको छौँ। हजुर ठिकै छ। एपिएफको टोली तयारी गरिरहेको छ भने हामी तल आज खोजी कार्य फरक तरिकाले गर्ने भनिएको थियो। अहिले कुनै प्रविधि त्यहाँ प्रयोग भइरहेको हामी देखिरहेका छौँ। नजिकैबाट हामी देखाउन यतिखेर यो ठाउँमा आइरहेका छौँ। यतिखेर मौसमको कुरा गर्नुपर्दाखेरि सिमसिम पानी परिरहेको छ। यद्यपि पानीको सतह निकै तल घटेको छ भने हिजो प्रयोग गरेको हामी यो बाँस देखाइरहेका छौँ। आज फरक तरिकाले चाहिँ यसरी क्यामेराको प्रयोग गरेर चाहिँ यो खोजी कार्य भइरहेको छ।
होइन, होइन।
ढुङ्गा चाहिँ देखेन।
यो छ त्यहाँ
यसलाई
यो के प्रविधि भनिन्छ सर?
हजुर नमस्कार।
सर नमस्कार। सँगै आउने भनेको सरहरू निस्किसक्नु भएछ।
यो पाइप इन्सपेक्सन सिस्टम हो।
Pipe inspection system.
होइन, inspection, pipe inspection system.
हजुर।
यसले चाहिँ हाम्रो 20 मिटरसम्मको चाहिँ उमा यो चाहिँ भिजुअल देखाउँछ होइन।
हजुर।
तर यहाँ अब करेन्ट र यो चाहिँ धमिलो पानी भएको हुनाले अलिक गाह्रो भइरहेको छ।
हजुर।
नत्र चाहिँ अब स्टिल वाटर भएको कुनै तालहरूमा, कुनै चाहिँ जमेको पानी भएको कुनै इनारहरूमा, तालहरूमा चाहिँ हाम्रो 20 मिटरसम्म चाहिँ यसले एकदम राम्रोसँग चाहिँ क्लियर भिजन देखाउँछ।
हजुर।
तर अब यो यहाँ चाहिँ अब करेन्ट पनि धेरै र धमिलो पानी भएको हुनाले अलिक गाह्रो भइरहेको
त्यही माथि अहिले सिमसिम पानी पर्न थालिसकेको अवस्था छ। अबको खोजी कार्य चाहिँ कसरी हुन्छ सर?
अब खोजी कार्य अब हिजो हामीले एक चरणको खोजी कार्य गरिसक्यौँ र हाम्रो चाहिँ निरन्तर जारी छ। अब यसमा चाहिँ आज हाम्रो अब अलिकति पानीको फ्लो पनि कम छ र हामी चाहिँ सम्भावित स्थानहरूमा हाम्रो गोताखोरहरू पनि आज परिचालन भएर चाहिँ भित्र चाहिँ डिप डाइभ गरेर चाहिँ खोजी कार्य गर्छ।
हिजोको भन्दा थप सामग्रीहरूको प्रयोग गरेर, उपकरणहरूको प्रयोग गरेर तपाईँहरूले खोजी कार्य गर्नु हुन्छ सर।
हो, गर्दै।
मैले केही बेर डिस्टर्ब गरेँ, तपाईँहरूको कामलाई कन्टिन्यू गर्नु होला। दर्शकबिन उहाँ हुनुहुन्थ्यो। अहिले चाहिँ जुन क्यामेराको प्रयोग गरेर, सरल भाषामा भन्नुपर्दाखेरि क्यामेराको प्रयोग गरेर चाहिँ पानी मुनि चाहिँ हराइरहेको, त्रिशुली नदी मुनि हराइरहेको बसको खोजी कार्य यतिखेर एपिएफ टोलीले गरिरहेको दृश्य हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। र उहाँले बताउनु भए अनुसार चाहिँ पानीको करेन्ट धेरै भएको र पानी धमिलो भएको कारणले गर्दाखेरि खोजी कार्यमा चाहिँ त्यति सहज नभएको भनेर उहाँले हामीलाई बताउनु भएको छ। यतिखेर नेपाली सेनाको जुन गोताखोरको टोली पानी परिसकेपछि उहाँहरू बिहानैदेखि चाहिँ यो क्षेत्रमा चाहिँ खोजी कार्यको लागि खटिनु भएको थियो र अहिले मौसमले साथ नदिइसकेपछि अहिले उहाँहरू यो खोजी कार्यलाई स्थगन गर्नुभएको छ भने एपिएफले फरक प्रविधिबाट चाहिँ खोजी कार्य गरिरहेको दृश्य हामी ताजा तपाईँहरूलाई देखाइरहेका छौँ।